मलाई चाहिँ गर्छ सिधै उठ्छु।
कत्रो हो क्या यो रायोको साग त नि, हेर त ऊ।
हजुर।
यो चाहिँ प्याजको पत्ता, यो चाहिँ पछाडि लट रोपेको हो। यत्रो यत्रो झ्याङ भएछ। अब यसलाई चाहिँ अरे
चारवटा, एउटा दुईटा तिनवटा चारवटा। साग पनि यही छ।
मिठो भयो। अरे नुहाइदिन्छु तँलाई म अहिले।
हेलो गाइस, नमस्ते। आज पुरा दालै पोखेछ कि मैले पुस्दा पुस्दा बल्ल बल्ल गयो सिधै कि मैले कि हिजो थिसिसमा कि प्राइज पाएको थिएँ कि अब म यहाँ पनि पुस्छु। यहाँ हजुरलाई पुस्नु आउँछ, यो निक्लिन्छ भने अनि यसरी लगाउने निक्लिन्छ। यस्तोलाई कि यहाँ दुलो दुलोमा छिराउनुपर्छ। हेर्नु यसरी। यो हाम्रो चाहिँ यो ग्यास बाल्ने हो, यसरी बाल्ने गरेर।
लु पुछ नि त मजाले छिटो छिटो। आज चाहिँ मलाई बाबुले काम सघाउँदैछ है। यता नि पुछ टेबलहरू पनि, यो मजाले सिनिक्क पार मजाले घोटेर पुस्ने हो है। उसले चाहिँ अब चुल्हाहरू सबै पुस्दैछ, म चाहिँ भाँडा माझ्न आँटेको, बाबुले चाहिँ पुस्छ। अनि यो किचनहरू बढाल ल छोरा, भेटेन। अनि नि यति पुसिसकेर किचनहरू बढाल ल बाबु,
बढाएपछि पोचा लाउने
पोचा नलाउने होस् सक्दैन।
नै लाउने,
ए अलिक घोप्टो परेर मुनि मुनि पनि पो बढाल्नुपर्छ त, यसरी त कहाँ हुन्छ हजुर, अलिक सफा बढाल्नुपर्छ। ए त्यहाँ मुनिबाट एउटा पनिर झरेको छ, तान त छोरो। गर्छु चाहिँ भन्छ तर सक्दैन होइन। यहाँ ल्याऊ म माझ्ने लान्छु। अब तिमी नि यता सबै बढाल ल, अनि बाहिर बरन्डातिर नि बढाल ल। सङ्गम
अनि पोचा पनि लाउने ल।
ल आरामले बढाल, म चेपो भाँडा माझ्नु जान्छु। आज चाहिँ यस्तो मजाले घाम लागेको छ, पुसको 10 गते आज चाहिँ मजाले घाम लागेको छ है आज चाहिँ।
मम्मी यस्तो भन्नु न, आज बाबुको ह्याप्पी क्रिसमस डे हो।
हजुर
आज हाम्रो चाहिँ ह्याप्पी क्रिसमस डे हो कि भोलि पनि छुट्टी, आज पनि छुट्टी। अनि हो कि म्यामहरूले भन्नुभएको कि तर कि पर्सिदेखि मात्रै स्कुल लाग्छ अरे।
भोलि त छुट्टी होइन त। हो।
अनि पहिला अनि अर्को पर्सि कि सबैले कि सेन्टाको ड्रेस स्कुलमा लाने अरे। पर्सि सेन्टाहरूको लाएरै जानुपर्छ।
यहाँनिरको सकुलन देखाउनु भयो। यो चाहिँ अस्ति नै सारेको थिएँ, यस्तो मजाले झार्दैछ यो चाहिँ। सानसानो मुनाहरू पनि आउँदैछ, यहाँ तल आइरहेको रहेछ दुईवटा मुना। यो चाहिँ हो एक्लै हजार, यसको चाहिँ पत्ताबाटै बिरुवा बिरुवा हुन्छ। यहाँ पनि छ यसको बिरुवा चाहिँ। यहाँ पर चाहिँ सागबारी छ। अब यताको काम सकेर चाहिँ सागबारी साग टिप्नु जानु पर्यो। बाबु उता जा, अरे नुहाइदिन्छु तँलाई म अहिले। नुहाइदिन्छ भनेर भित्तामा उभिरहेको छु, झन् भिजाइदिन्छु तँलाई। उता जा, जाडोमा नुहाउनु पर्छ त। ल उसको दिनमा पनि नुहाएर त कति दिनमा आज घाम लाग्यो, तेरो पनि नुहाउने पालो भयो आज।
नुहाइदिउँ तँलाई। फेरि कराउँछिस्, चाडेर डल्लो परेर बसेछ। आइज यता, यता आइज न हौ, त्यहाँ सफा गर्नु मिलेन, आइज यता।
छौँ कि हेर्नुहोस् है, बोलमा चाहिँ साग टिप्नु।
आया हौ, म यता लडौँ।
अनि हाम्रो चाहिँ यहाँ हेर्नुहोस् है गाजर, हेर्नुहोस् गाजर,
गाजर। अहिले चाहिँ बाबु र म सागबारीमा आइसकेको छौँ।
हेर्नुहोस् है साग।
यहाँ देख्न सक्नुहुन्छ सागहरू। अब के के टिप्छौँ सबै तपाईँहरूलाई हामी देखाउनेछौँ है। भन न लु।
हेलो गाइस, हेर्नुहोस् है यी गाजरको मलाई याद चाहिँ खाइसकेको।
खाइसकेको छ्याउ बच्चै थियो होला, उखाल उखाल भनेको नि उखालिहालेछ।
यहाँको हेर्नुहोस् है यी गाजरको पत्ता। न थाहा नभन्नु आउनेलाई मात्रै हेर्नुहोस् कि मोबाइल हुनेलाई। अनि हामीले पठाइरहेको छौँ कि प्रभु साग टिप्नु आएको। यस्तो गरममा साग चाहिँ
केमा टिप्ने अरे तिमीले साग?
हजुर
केमा टिप्ने अरे साग?
साग म त केसमा पनि टिप्दिनँ, हातैमा भयो।
यहाँ बोल लिएर आएको छ बाबुले चाहिँ। यत्रो यत्रो भइसकेको छ सागहरू।
अब यो भन्दा ठुलो देखाइदिउँ, यो भन्दा ठुलो देखाइदिउँ। आउनु यता उता कत्रो कत्रो छ।
एकछिन न हौ, यतातिरको चाहिँ अस्ति टिपेर खाइसक्यौँ, ठुट्टै भइरहेछ। अब त्यतादेखिको छ यता है। छ्याउ उता गाजरको पत्ता पनि गरङ गरङ पार्दै खाइरहेको रहेछ। नखाउ न त्यो गाजरको पत्ता, खानु हुँदैन त, मरिन्छ है।
हेल्दी चिज हो नि।
गाजर पो खाने हो त, पत्ता खान्छ त? थुकाएर
खानु दिनु हुँदैन मजाले।
उयो खाऊ न, ऊ चाइनिज साग बरु बुढो भइसक्यो। देख्यौ ऊ?
यो
अहिले म चाउचाउमा हालेर पकाइदिन्छु त्यो।
अलिकति खाने ल।
उखाल लु एउटा,
ए के हुन्छ मम्मी, एउटा उखाल्नु आँटेको यस्तो भइहाल्छ
पक्कै उखाल न, उफ्रिन्छ त, तान न।
सबै।
अर्को बोट पनि उखाल, यताको यसको छेउको उखाल न, बसेर उखाल न।
उखाले।
भयो, त्यहीँ राख।
ए कत्रो कत्रो
अह, त्यहाँ नहाल न, अहिले त्यहाँनिर राखेको साग हाल्नु।
यो पनि हाल्दा के भयो?
त्यो नहाल न भनेको अट्दैन नि त त्यो। अहिले अगाडि तिमी बोक्नु के, त्यहाँ भुइँमा राख न त्यसलाई चाहिँ। ए प्याजको पत्ता पनि काट्नु पर्ने थियो, कैँची लिएर आउँछौ दोकानबाट? उहाँ छ ऊ प्याजको पत्ता, जाऊ त कैँची लिएर आऊ है तिमी ल।
ऊ त्यहीँ माथि छ त हाम्रो हजुरलाई किनिदिनु भएको कहिले छ त?
कहाँ छ हौ? यिनीहरू चाहिँ छिप्पिसक्यो, बुढो भइसकेछ। यो चाहिँ प्याजको पत्ता, यो चाहिँ पछाडि लट रोपेको हो। यत्रो यत्रो झ्याङ भएछ। अब यसलाई चाहिँ काटेर यसको चाहिँ पकौडा खाने हो। यस्तरी झ्याम झ्याम भएछ। अस्ति नै एक बाटा काट्यौँ, मोमो खायौँ त्यसको चाहिँ। अब फेरि यो पछाडिको लट हो यो। यहाँनिरको झन् कत्रो कत्रो रहेछ, सर्ट सर्ट परेको। सगान छिटो ल्याऊ।
भएको कैँची मैले पुरानो बनाइसक्यो त।
होइन है, त्यो पुरानै कैँची हो। आइज
कस्तो हुनुहुन्छ हौ आफूले यस्तो पुरानो चाहिँ के कहाँबाट आउने?
यता आइज, छेउमा आएर देऊ न मलाई, देऊ।
यहाँ पनि आउने।
तिमी त्यतै बस न, म यहाँ पत्ता काट्छु। पकौडा खानुपर्छ यसको ल। भरे कलिलो कलिलो रायोको साग पनि मसिनो काटेर हाल्नुपर्छ। अनि प्याजको पत्ता, प्याज, एउटा दुइटा आलु कोरेर हाल्नुपर्छ अनि खुर्सानी काट्नुपर्छ।
एउटा अनि एउटा मेवा झारौँ न,
के भन्यौ?
एउटा मेवा झारौँ न।
काँचै छ हौ, नझार। यहाँ चाहिँ मेवा छ, नझार न बाबु, काँचो छ त। हेर न, टिपिहाल्यो। काँचो चाहिँ किन टिपेको होला हौ?
आयो मेरा मेरा पपैया।
नटिपै दे बेसी, अहिले पड्काउँछु है म।
हेलो है, मेरो पुरानो कैँचीले मम्मीले प्याज काट्दै हुन्छ है।
प्याजको पत्ता हौ, प्याज होइन।
अनि साथीहरू नमस्ते। आज चाहिँ दिउँसो दिउँसो ह्याप्पी क्रिसमस डेमा चाहिँ
यहाँ देखा भन्दैछु, उता के के भन्छ।
यहाँ मम्मीले प्याजको पत्ता काट्दै हुनुहुन्छ। अनि
यहाँ हेर, यत्रो काटेँ मैले। खै ल्याउ त।
यत्रो यत्रो
आइज न हौ मम्मीसँग सागहरू टिप्नु। यति काटेँ मैले चाहिँ, एक मुठी काटेको छु
ऊ त्यही त हो नि, यता कति रुखभरि छ।
प्याजको पत्ता। यति काटेँ, यति भयो। आलुमा भुटेर खान पनि भयो, तर खास चाहिँ पकौडा खाने हो। कहाँ पसेको होला हौ यो लरी त छिप्पिनु थालेछ। यो थाल बोक ए भाँडा।
लरी टिप्ने हो,
यहाँनिर चाहिँ सलाद सागको दल राखेको, पातलो उम्रियो कता कता। अलिक सार्ने बेला भएको देखिन्छ त, म यसैलाई यहीँ गोडिदिन्छु। अलिक दिनमा सार्नु पऱ्यो, बल्ल यत्रो भएछ। कहाँ गएको हौ तिमी उता?
लरी हौ जाडोमा अलिअलि
लु बा धेर नखाऊ, पेट पो दुख्छ त काँचो लहरीले। बारीभरि साग छ, खानु चाहिँ मन लाग्दैन। खोकी लागेर के सागले अमान भइसक्यो।
लरी पनि मिसाएर खानुपर्छ, कति मिठो।
केमा हौ?
ए लरी पनि
सागमा? सागमा लहरी मिसाएर खानु भनेको?
खा भनेर
त्यो चाहिँ पछाडि लटको सारेको सागहरू, त्यो पनि टिपेर खाने बेला भइसक्यो। ओइ धेर नटिप्न हौ, पेट पो दुख्छ त काँचो खाँदा। आइज। म चाहिँ साग टिप्दैछु, बाबुले चाहिँ भिडियो गरिदिनु हुँदैछ।
मान्छे पनि देखाइदिन्छु मम्मी, हजुर पनि देखाइदिन्छु ल।
भिडियो गर्ने मान्छे खतरा छ है, खतरा। नहल्लाइकन।
मम्मी लरी पनि देखाइदिन्।
यहाँ देखा न भनेको, तँलाई मैले कहाँ चाहिँ देखा भनेको छु? जहाँ भनेको छु त्यहाँ देखाउने हो कि।
खोइ हेर्नुहोस् है, यत्रो भइसक्यो साग टिपेर। भर्खर आएको होइन कि, अहिले भर्खर आएको मान्छे पनि यत्रो साग भइसक्यो। यत्रो उ त्यहाँ पर चाहिँ मुला। हेर्नुहोस् है ररीको बोटहरू, यत्रो ररी छिप्पिरहेछ।
त
यस्तो पार्ने हो।
उसलाई भिडियो गर्नु लगाएको त के हल्लाको हल्लै गरिदिन्छ। कहाँ खिच भन्यो भने कहाँ कहाँ पर पर खिचिदिन्छ होइन।
खोइ कैँची,
कैँची त्यही बट्टामै छ त, बाटामा।
खोइ हौ कहाँ छ?
बाटामा
अनि बाटोमा त भेटेन।
हेरे पो भेट्छ त।
नफाल्न हौ, छ्या
यहाँ उखाल्नु यति गर्छ सिधै उठ्नु।
कत्रो हो क्या यो रायोको साग त नि, हेर त ऊ
हजुर आम्मामामाम आम्मामाम, ऊ परदेखि पत्ता त यत्रो रहेछ। तुक्क मेरो दिमागै बौलाइसक्यो देखेर।
दिमाग बौलाइसक्यो के के भन्छ भन्छ हौ यो त।
यो देखेर।
यो चाहिँ पहाडको बिउ है इलामको, कस्तो पत्ता पनि नरम छ, हेर्दा चाहिँ गुजु गुजु परेको छ कि, तर पत्ता एकदमै नरम छ। कस्तो दामी भएछ हौ यो त नि बाबु।
ए साँच्ची एउटा गाजर त कत्रो,
के को गाजर खाने बेला भएकै छैन।
एउटा त कत्रो रहेछ।
कस्तो दामी भएछ नि हौ, पत्ता पनि कति चाहिँ ठुलो। ओइ नपस्न हौ बिच बिचमा, यसले त सबै साग भात दिने भयो हौ। नउखाल्न बाबु, बेहोरा त कहाँ छ र उसको, खाने बेलै भएको छैन।
हेर्नुहुन्छ ए यत्रो भइसक्यो,
हेर्न यत्रो यत्रोमै उखालिदिन्छ,
यत्रो भइसक्यो।
देख्नै हुँदैन है गाजरको बोट त।
हेर्नुहोस् है गाजर।
यिनीहरू चाहिँ अस्ति मैले टिपेको थिएँ, फेरि पनि टिप्ने बेला भइसकेछ। हप्ता दिन जस्तो भयो होला बारीमा नआएको। सागहरू त चाहिँ हलहली भइसकेछ। यो भयो, अनि यो फेरि अर्कै खालको पत्ता हो यो। कत्रो कत्रो भएछ हौ सागहरू त। कहाँ गएको? कुदो गाजर धुनुलाई। यताको पनि खाने बेला भइसकेछ। बिउ धेरै थियो र बाक्लै सारिदिएको थिएँ, तर यता चाहिँ घाम लाग्दैन कि मजाले, त्यतिको चाहिँ भएछ यतापट्टि पनि। ओइ कहाँ गएको हौ? यता आइज भनेको त उता कति हिँडेको। साग भएको छ होला हौ तैँले, आइज यता। यताको टिप्नुपर्छ, मुला उखाल्नुपर्छ। आइज त बाबु। पसनी किन ल्याएको हो? पसनी नल्याऊ, पसनी लिएर आउने अरे हौ ऊ चाहिँ। रायो नै रायोले ढाकेछ। कत्रो चाहिँ पत्ता हो।
मम्मी यो ठुलो रहेछ,
यो दुइटालाई चाहिँ बिउ राख्नु पर्यो। के भन्यो?
यो एउटा ठुलो रहेछ यो। मम्मी हेर्नु, मम्मी हेर्नु है, यहाँ झन् ठुलो छ।
है तरुल हो र खन्नुपर्छ, पक्कै उखाल न उभिएर बोटमा च्याप्पै समाउ। उठ न पहिला, बाङ्गो नगरेर भाँचिन्छ। ए बल्ल यत्रो हुँदो रहेछ मुला त, योपालि मुलै नहुने रहेछ क्या हो। पोहोर त कत्रो लामो। अझै एउटा उखाल न, अलिक ठुलो भयो, अलिक भित्रको बाक्लो टाउको उखाल न। यता चाहिँ अस्ति नै सोप हानेको, कस्तो पातलो उम्रेछ हौ कता कतातिर। यता आउँदा छोरो,
आयो। ए साँच्ची यताको अघि नै ठुलो रहेछ हेरेको।
उ यहाँ ठुलो रहेछ नि, त्यहाँको नउखाल न, यहाँ छ क्या ठुलो,
कहाँ?
यहाँ पस।
यहाँ
पसानीले पसानीले होइन, पस्न। अनि यता हेर, लु घोप्टो पार। हो यो ठुलो छ त, च्याप्पै समाउ न पत्तालाई।
घोत्तो।
घोच्दैन कि, च्याप्पै पत्ता समा न, कत्रो ठुलो रहेछ। लु उखाल त्यही यतापट्टिको। ल उखाल्नु नि डर, दुइटा हातले च्याप्पै समाउ न, सिधा उखाल। उखाल्छु भन्छ कि उखाल्नै नसक्ने रहेछ। त दुइटा हातले तान्न। हो त्यसलाई समा न, दुइटा हातले उखाल भनेको। अझ सिधा उखाल है, नबङ्गाउ है, भाँचिन्छ।
कति डरे यो बोलायो क्या मुरा दिनु भनेको त्यही भएर बस्नु।
मुरा लु लु फेरि लु, म गनिदिन्छु है लु। 1, सिधा उखाल्नुपर्छ है। 2, दुइटा हातले उखाल न, पसनीले त काटिन्छ, दुइटा हातले उखाल न लु।
ए पोसाउने चाहियो,
1 2 3 गो। बलै रहेन रहेछौ तिमी त, भात मात्रै धेर खाने रहेछौ। सिधा सिधा भाँचिन्छ।
झन् बल देखाउँछु कि।
ल उखाल्छ अब फेरि लु।
उयो उताको ठुलो रहेछ
त्यहीँको उखाल्नुपर्छ, त्यो ठुलो छ, हल्लाइसकेछौ त्यो। छिटो छिटो न, पसनीले हुँदैन के, पसनीले नि कोही मुला खन्छ।
पोसाउने हौ।
दुईवटा हातले तान्न हौ, मुलालाई पनि समा। कस्तो बलै नभएको यसको त।
आया हातै दुख्छ आया।
लु अब लास्ट एकपल्ट लु, जादु छ नि।
हेर्नुहोस्।
दर्रो समाएर उखाल।
यो कमरै दुख्छ।
मुलालाई नि खनेर उखाल्छ हौ, के खालको मान्छे रहेछ हौ यो त, खाइदेऊ रहेछ, एक थाल भात मात्रै खाने रहेछ यसले त। यस्तो बाक्लो भयो यो साल मुला। बाक्लो छरेको हो कि मल नभएर नभएको हो कि। लु उखाल अब छिटो, दुईवटा हातले समान।
आया झन् खन्छु अनि।
छोड दे, हट छोड। यसरी उखाल्ने हो के?
अरे बैगन ये क्या हो रहा है ये?
अदे त्यहीँसम्म बोक न, यत्रो लामो भएछ अहिले मुला। आम्मा, एकछिन एउटा फोटो नि खिच।
आज मुला चाहिँ यत्रो उखाल्दैछु, धन्न बल्ल निक्लेछ।
कसले उखालिदिएको थाहा छ नि, देखाउ न।
मम्मीले चाहिँ उखालिदिनु भयो यत्रो।
लु अब अर्को चाहिँ तिमीले उखाल न त, लु सक्छौ? हो त, हो त, छेउको उखाल त। दुईवटा हातले तान न मम्मीले, यस्तो उँभो तान्ने हो कि सिधा उँभो। उचाल है से 1 2 3। खोइ त बलै रहेन रहेछ।
यो पनि यो भएमा बाल बली छ।
लु
उताको ठुलो रहेछ, निक्लिरहेछ।
त्यो झन् सक्दैन। लु लु फेरि त्यहाँ बाक्लो छ नि त, त्यही भएर। लु 1 2 3 गो। च्याप्पै समाएर जुरुक्कै उचाल न हौ। अलिक उता जाऊ न सिधा अब मुलातिर। हो त्यहाँ जाऊ, च्याप्पै समाउ लु छिटो। दर्रो समाएर जुरुक्कै उठाउ, उठायो
आया यो भएमा बाल बली छ।
सक्दैन। यहाँ आइज।
मोबाइल हेर्नु दिने भनेको होइन।
मुला पनि खाने बेला चाहिँ भएछ, तर अझै बढ्नु बाँकी नै छ यो मुलाहरू। हामीले चाहिँ कतिवटा उखाल्यौँ बाबु, देखाउ त। उसले चाहिँ सानो सानो पनि उखालेछ हौ, बढ्थ्यो होला नि हौ।
चारवटा,
उखाल्यो अरे।
चारवटा, एउटा दुईटा तिनवटा चारवटा।
पोहोर त योभन्दा लामो भएको थियो, यो पालि त खोइ खासै भएन।
सही भयो।
खै बोक न जाउँ अब, बोक।
ए मोबाइल हेर्नु दिनु भनेको होइन। ए मम्मी, हजुर चाउमिन पकाउँदा पकाउँदा मलाई 5 मिनट चाउमिन पकाइसकेर मोबाइल हेर्नु दिनु। ए अनि के म यहाँ सुसु गरिदिउँ।
सुपारीको फ्यान। आमा छोराले के के टिप्यौँ भने मुला उखाल्यौँ, चट्टा मुला उखाल्यौँ हो। सबै अर्ग्यानिकै यिनीहरू चाहिँ घरकै बाख्राको मल लगाएर गरेको यिनीहरू। चट्टा मुला उखाल्यौँ। अनि यहाँ टिप्यौँ रायोको साग, यति धेरै छ रायोको साग। अनि यसको मुनि छ प्याजको पत्ता। अनि यो हो दुईटा चाइनिज साग, यो चाहिँ उसले चाउचाउमा हालेर खान्छ अरे हो,
अन्बिता
चाउचाउमा हालेर खाने हो तिमी। यति टिप्यौँ। अझै छ यहाँ चाइनिज साग त, तर छिपिसक्यो। यो चाहिँ अस्ति छरेको धनियाँ हो। पानी नखाल है बाबु। यस्तो मजाले उम्रिनु पो थालिसकेको छ, कति छिटो। त्यताको चाहिँ खाँदै गरेको छु, यताको चाहिँ हो मजाले उम्रिँदै रहेछ। यहाँ सबै छरेको छु मैले उहाँदेखि के, मजाले उम्रिँदै रहेछ, दुई पत्ता हुँदै रहेछ। यो चाहिँ पछाडिको लट खानुको लागि छरेको मैले, अझै एक लट छर्छु म। यतातिर खाली हुँदैछ नि त, यहाँनिर छर्छु फेरि।
रहरीको दानाबाट चाउमिन खानु आँटेको।
हेर्नुहोस्, चाउचाउ, लरी अनि यहाँ पानी छैन। अनि बाई बाई।
उसले चाहिँ यहाँ चाउचाउ खाने अरे। त्यो अहिले भर्खरै बारीबाट ल्याएको हो यो चाइनिज साग। अनि यहाँ लरी उसैले टिपेको थियो, उसले छोडाएछ। खोइ अरू चाहिँ यति नै भयो त लरी।
अरू
यो साग हालेर चाहिँ चाउचाउको रस खाने भए चाहिँ काँचै टोक्नु थालिसक्यो। नफुटाउने? हँ? यहाँ चाहिँ पानी बसालिदिएको छु। पानी पनि धेरै भयो त हौ बाबु, उसैले हालेको पानी पनि। साग पनि हालिदिउँ ल। कति खाने हो साग? साग त धेरै खानुपर्छ,
किनकि हेल्दी हो।
हेल्दी अरे साग। साग त खानु पऱ्यो नि त नि।
अनि
उसलाई चाउचाउमा हालेको चाहिँ मनपर्छ क्या यो खालको साग चाहिँ, यो चाइनिज साग चाहिँ खान्छ पनि। यति हालिदिउँ? क्या चाहिँ हाल्नु भयो? अनि यो लरी पनि हालौँ। अझै छोडाएको भए हुने नि लरी, कहाँ राख्यो अरू चाहिँ?
अरू साग है।
लरी सिम्पल बनाइदिन्छु। पिरो खाने हो? पिरो पिसेको खुर्सानी हालिदिउँ यसमा?
नै।
खोल्यो मसला उम्लेको छैन कि अहिले हालेको?
उमा।
पानी तातेको छैन। चाउचाउ भनेपछि हुरुक्कै जान्छ नि त यता सर। चाउचाउ त चाउचाउ लभर, मोमो लभर होइन? मोमो चाउचाउ चाउमिनको त किरै हो क्या यो, त किरै हो यो। यार धेर खाएर होला दाँत। सबै हाल्ने हो र मसला त फेरि?
एकदम थोरा थोरा मिठो।
लु लु डस्टबिनमा लगेर हाल त त्यो सबै।
यो पनि हाल्ने।
के त्यो धुलो खुर्सानी नै नहाल्ने, त्यो त नहाल्ने छोरो।
तेल।
तेल पनि नहाल्ने, यतिकै सिम्पल खाऊ ल। धनियाँ टिप्नै बिर्सेछ।
होस्।
सागहरू चाहिँ टिप्यो, धनियाँ पो टिप्नु बिर्सेछ त बाबु। त्योबाट उखालेर ल्याएको, धोइ धाइ गरेर राखिसकेको छु।
आज म यत्रो बोलमा खान्छु चाउचाउ।
यो प्याजको पत्ता हो, यो मुला हो।
ए उमा दिदी,
हजुर अहिले तेरो
आज म यत्रो बोलमा खान्छु चाउचाउ।
यो मुलाको पत्ता फ्याल्नु माया लाग्यो, सुँगुरलाई हाल्नु माया लाग्यो। अब भुटेर खाने कलिलै छ नि त। अनि यो हो रायोको साग, कत्रो कत्रो छ। अझै योभन्दा ठुलो बारीमै छ। त्यो खालको चाहिँ मैले टिपेन, यो अर्कै खालको। यति चाहिँ मैले आमा छोराले बारीबाट ल्याइसकेको छु। के गर्दैछ उसले चाहिँ? चलाउँदैछ, घाँटी तर्काउँदै हेर्दैछ। आइया हो, पाक्दैछ। यस्तो भयो है मेरो बाबुको नास्ता। लरी पनि हालेको अनि साग। हिँड, म बोकिदिन्छु, बाहिर बसेर खाऊ। आफै बोक्ने अरे।
हेर्नुहोस् है, 2 प्यामको बटुकामा खाँदैछु।
हिँड।
2 प्याम भनेर लेखिदिएको।
उसले आज यहाँनिर पोचा लगाएको, अझै पानी सुकेको छैन, सबै च्यापच्याप भइरहेछ
2 प्याम। हेर्नुहोस् है साथीहरू, यहाँ 2 प्याम लेखिरहेको छ।
बटुकामा।
2 PM PM 2 PM.
देखिरहेको हो।
Eat noodles and noodles and noodles and 2 PM.
नखाऊ, तातो छ, सेलाउँदै खाऊ ल। हातले होइन क्या, काँटाले खाऊ।
मैले पकाएको चाउचाउ म नै खान्छु।
छ्या, ए यसरी गर भने त म त कस्तो घिन लाग्छ हौ।
वाह,
बेउरा हेर्नु नि, बेउरा बेउरा त एउटै छैन नि त। ए घोप्टो परेर खा न हौ, तातै हालिदिउ त्यस्तरी रे। लु खाऊ राम्रोसित ल।
ठिकै
अरे मिठो भयो।
साग पनि यही छ।
चपाएर खाऊ है साग त। राम्रो नचपाइ पो खान्छ त फेरि। मिठो भयो अरे हौ उसलाई। काँटाले घोचेर खाऊ न, हात नहाल। चाउचाउले गर्दा त्यस्तो मजाले साग खान्छ है उसले। झोल पिएर देखाऊ। सर्किन्छ है, बिस्तारै खाऊ। उसले चाहिँ नक्सा बनाएर केही छैन ऊ खालि उसलाई त ड्रइङ मनपर्छ, जतिखेर पनि ड्रइङ बनाइरहेको हुन्छ।
ड्रइङ देखाउनु न।
के के बनाऊ?
हेर्नु चाहिँ जिङ्गल बेल अनि क्रिसमस ट्री अनि गिफ्ट अनि गिफ्ट अनि यो चाहिँ गिफ्ट बोक्ने
गिफ्ट बोक्ने
हालेर।
खालि ड्रइङ बनाउनु रहर गर्छ उसले त खालि।
लड त गर्छु नि। मेरो ड्रइङ कपी हो, आफ्नो त होइन भने आफू नै
तिम्रै त हो त नि, मैले मेरो भनेको छुइनँ त।
भन्नुभएको छ त।
ल बनाऊ ल।